यो गुड मर्निङ दर्शन, नमस्ते। म न्यु एल्सन विकी अर्थात् कुमार घरती मगर। ल, पहाडमा फाइदा चाहिँ यो हुन्छ है, झरनाको पानी चिसो पानी टक्क यसरी भर्यो। यो चाहिँ नेचुरल पानी हो, यो चाहिँ कोही बेरिङवाला पानी चाहिँ छैन। यसरी माथिको झरनाबाट पानी परेको हुन्छ अनि यसरी डाइरेक्ट चाहिँ खान मिल्छ यो पानी चाहिँ। हाम्रो पहाडको पानीहरू फिल्टर गर्ने केही गर्ने लोड चाहिँ हुन्न है। ल, यो त देख्न सक्नुहुन्छ पुरा यो भित्र एकदम फिल्टर नै छ। यो चाहिँ दृश्य छ एकदमै। ल हेर्नुहोस्, वाटर यस्तो तरिकाले खान मिल्छ यस्तो गरेर। आहा, यति चिसो छ नि यो पानी। यो सहर बजारमा लगभग फ्रिजमा राखेको पानीलाई फेल खुवाइदिन्छ है। त्यो राखेको पानी चाहिँ अब त्यो अलिकति धेरै चिसो हुने भयो, तर यो चाहिँ यो चिसो र त्यो चिसोमा चाहिँ फरक पर्छ है। त्यो चिसोले खाएर चाहिँ अलिकति असर गर्छ, यो चिसोले चाहिँ गर्दैन है। नुहाए पनि एकदम स्वच्छ पानी हामीले चाहिँ यस्तो झरनादेखि पानी तर र यो डाइरेक्ट मूलदेखि आएका पानीहरू 108 अर्थात् 256 जडीबुटीको जराबाट चाहिँ सोचेर अनेक थरीका प्रकारका जडीबुटीहरू चाहिँ यहाँ एकदम सोचेर ल्याएको हुन्छ पानी चाहिँ एकदम। ल हेर्नुहोस्, यस्तो पानी मस्तसँग खाँदाखेरि मजा आउँछ है। त्यही हो, पहाडका मान्छेहरूलाई अलि धेरै टाइमसम्म चाहिँ त्यत्तिको बिरामी नहुनुको कारण चाहिँ यो हो है, एकदम हावा स्वच्छ पाइन्छ। अनि पानीमा चाहिँ अब 108 लगभगै सानोतिनो उसमा, नत्र भने 256वटा चाहिँ जडीबुटीको जराबाट सोचेर सरर आएको पानी चाहिँ यो चाहिँ खान पाइन्छ। रुवा, काँसो, ज्वरो, हरेक चिज है, टाउको दुखाइ, हरेक चिजका दबाईहरू चाहिँ यो पानीले सोचेर लिएको हुन्छ। यस्ता पहाडी पानी खाँदाखेरि यो यस्ता पानी चाहिँ खानको लागि एकदमै महँगो पर्छ है। यो चाहिँ पहाडमै आउनुपर्ने हुन्छ, किनकि यहाँबाट सोचेर लगेर खोलाले बगाएको अनि त्यो पानी चाहिँ नखानु होला। फेरि यो चाहिँ हामीले मूलको पानी भएर यसरी खाने गर्छौँ है। स्पेसल छ यी। अब भरिन भरिन लाग्यो, एकदमै पानीमा दम छ। आवाज सुन्नु न आवाज। यो खाना त हामीले पनि एकदमै जडीबुटीको पानी खाइराखेको हुन्छौँ, तर आज चाहिँ अलिकति हामीसँग टाइम त्यस्तै त्यस्तै अवस्थामा परेको हुँदाखेरि हामीले चाहिँ यसो 108को 256वटा जडीबुटीको पानी चाहिँ खान हामी बाध्य भयौँ। त्यो भएको हुँदाखेरि यो देख्न सक्नुहुन्छ दृश्य। सायद पानी पऱ्यो होला यसमा, कस्तो छ पानी परे परे जस्तो छ। अब यहाँदेखि बग्यो पानी, यहाँबाट सर्लक्क गयो। के रहेछ यहाँ? अन्त पानीको पाइप लगाएर रहेछ। ए यतातिर कतातिर सप्लाई भयो यो पानी। ऊ बोरो ल्याएर यहाँबाट पाइप सर्लक्क सप्लाई भएर चाहिँ यो सायद यता कतै चाहिँ के हो भइरहेको रहेछ, म हेर्न चाहिँ देखाउँछु कतातिर छ त यो। यहाँबाट सर्लक्क यी पाइप चाहिँ यसरी गइरहेको हुन्छ। जडीबुटीको पानी एकदमै महँगो छ, सायद यो कोही फिल्टरको लागि कम्पनीमा गयो जस्तो छ यो। म देखाउँछु, साथमा रहिरहनु होला कहाँसम्म यो जडीबुटीको पानी चाहिँ गएको छ भनेर यहाँबाट हेर्दैछु है मैले।